परापूर्वकालमा भगवानहरूले गर्ने सम्भोग र त्यसलाई नियन्त्रण गर्न खोज्ने इन्द्रेश्वर भगवान बीचको जुधाजुधको सम्झनामा मनाइने 1427 वर्षदेखि चलिआएको पनौती जात्रा सकिएको छ। यो नेपालको सबैभन्दा पुरानो ऐतिहासिक जात्रा मानिन्छ। राजा शिवदेव मल्लको पालादेखि चल्दै आएको यो जात्रामा यौनिकता झल्कने गरी रथहरू जुधाइन्छ। लामपाटीमा रहेको भैरवको रथलाई तानेर ल्याई पुलिस पार्टी नजिकै रहेको भद्रकालीको रथसँग जुधाजुध गरेपछि दुवै रथमा सवार रहेका मानिसहरू एक आपसमा अबिर छर्केर हर्ष व्यक्त गर्दछन्। यो कार्य सकिएपछि भैरवको रथलाई फर्काएर नवदुर्गा डबलीभन्दा केही पर राखिन्छ।
20 वर्ष अगाडिदेखि सुरु भएको हो। अहिले चाहिँ के भनेदेखि सनातन जात्रा चलिरहेको छ 20 वर्ष अगाडि। अहिले के भनेदेखि यो जात्राको आजको समय चाहिँ इन्द्रेश्वर, भद्रकाली, भैरव।
उन्मत भैरवको रथ गन्तव्यमा पुगेपछि भद्रकालीको रथ तानिन्छ र भैरवको रथसँग पछाडिबाट जुधाइन्छ। भैरव र भद्रकालीको रथ तीन तीन पटक आपसमा जुधाइएपछि इन्द्रेश्वर महादेवको रथ भद्रकालीको रथसँग अगाडिबाट तीनचोटि जुधाइन्छ। रथ जुधाउने जात्रा हेर्न टाढा टाढाबाट हजारौं मानिस भेला हुने गरेका छन्। किंवदन्ती अनुसार परापूर्वकालमा महादेवले कृष्णको चरित्र जान्न 1008 गोपिनी मध्येबाट एउटा गोपिनी मागेको र कृष्णले आफू नभएको कोठाबाट छानेर लैजान भने पनि सबै कोठामा कृष्ण देखिएपछि महादेव रित्तो हात कैलाश फर्किएको किंवदन्ती छ। कैलाशमा गएर महादेवले गोपिनी माग्न गएको कुरा सुनाएपछि पार्वतीले महादेवको चरित्र हेर्न 64 योगिनीको रूप धारण गरेर महादेवलाई लखेटेको र महादेव भाग्दै गई पनौतीको त्रिवेणी स्थित नदीमा लुकेर बसेको धार्मिक विश्वास छ। 64 योगिनी पार्वती त्रिवेणी वरपर महादेव पर्खेर बसेको बेला महादेव पनि उन्मत्त भैरवको रूप धारण गरी बाहिर निस्केको र लायकु डबली पुगेपछि उन्मत्त भैरव र भद्रकाली बीच सम्भोग भएको विश्वासमा यो जात्रा मनाइँदै आएको छ।
महादेव बुढोले नसकेर उन्मत्त भैरव रूपति गराएर महादेवले चाहिँ बाटो छेक्दै जाने, उन्मत्त भैरवले पछाडि लखट्दै जाने। अनि यो हाम्रो यो ठाउँमा रोक्ने भन्दा छेक्ने ठाउँहरू छ, पाँच ठाउँमा छ। विशेष गरी धेरै वर्ष पहिलेदेखि चलिआएको पनौती एउटा ऐतिहासिक ठाउँ, कति वर्ष चलिआएको भने भन्न सकिँदैन।
यौन क्रियाबाट तृप्त भद्रकाली रूपी पार्वती र उन्मत्त भैरव रूपी महादेव बीचको यौन क्रियासँग सम्बन्धित जात्रा भएकाले यो जात्रा बेलुका मात्रै सञ्चालन गर्ने गरिएको छ।
र भद्रकाली अब भद्रकाली रथ महादेवको रथ हुन्छ, फेरि अब भैरव पनि भद्रकालीको रथमा जुधाइन्छ। अनि अब भैरवको चाहिँ पछाडिबाट तिनचोटि जुधाउँछ पहिला, अनि फेरि पछि अनि भैरव महादेवको रूप लिएर फेरि महादेवको रथ अगाडिबाट तिनचोटि जुधाउँछ।
ज्या पुन्हीपछि पनौतीमा यो वर्षका जात्रा सकिन्छन्। अन्तिम जात्रा भएकाले छिमेकी सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुरदेखिका मानिसहरू जात्रा हेर्न आउने गरेका छन्। यो रथ जुधाएको दिन पनौती क्षेत्रमा पानी पर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।